सर्वोच्च अदालत नियमावली २०७४ नेपाल राजपत्रमा प्रकाशित मिति २०७४ 5 महिना १२ गते। संशोधन। १। सर्वोच्च अदालत पहिलो संशोधन नियमावली २०७६ २०७६ 12 महिना ३ गते। २। सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली २०७८ २०७८ 8 महिना ६ गते। सर्वोच्च अदालत ऐन २०४८ को दफा ११ ले दिएको अधिकार प्रयोग गरी सर्वोच्च अदालतले देहायका नियमहरू बनाएको छ। परिच्छेद १ प्रारम्भिक। नियम १ संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम सर्वोच्च अदालत नियमावली २०७४ रहेको छ। यो नियमावली प्रारम्भ हुनेछ। नियम २ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा अदालत भन्नाले सर्वोच्च अदालत सम्झनुपर्छ। इजलास भन्नाले नियम २१ बमोजिमको संवैधानिक इजलास, बृहत पूर्ण इजलास, पूर्ण इजलास, संयुक्त इजलास वा एक न्यायाधीशको इजलास सम्झनुपर्छ। ऐन भन्नाले सर्वोच्च अदालत ऐन २०४८ सम्झनुपर्छ। कानून व्यवसायी भन्नाले नेपाल कानून व्यवसायी परिषद ऐन २०५० बमोजिमको वरिष्ठ अधिवक्ता वा अधिवक्ता सम्झनुपर्छ। निर्देशनालय भन्नाले नियम १२९ बमोजिमको फैसला कार्यान्वयन निर्देशनालय सम्झनुपर्छ। न्यायाधीश भन्नाले सर्वोच्च अदालतको न्यायाधीश सम्झनुपर्छ र सो शब्दले प्रधान न्यायाधीशलाई समेत जनाउँछ। पूर्ण बैठक भन्नाले नियम १०९ बमोजिमको पूर्ण बैठक फुल कोर्ट सम्झनुपर्छ। महानिर्देशक भन्नाले निर्देशनालयको महानिर्देशक सम्झनुपर्छ। फैसला भन्नाले कुनै अदालत वा न्यायिक निकायबाट भएको अन्तिम आदेश समेतलाई सम्झनुपर्छ। मुख्य रजिस्ट्रार भन्नाले अदालतको मुख्य रजिस्ट्रार सम्झनुपर्छ र सो शब्दले कायम मुकायम वा निमित्त भई काम गर्ने रजिस्ट्रार वा अन्य अधिकृतलाई समेत जनाउँछ। मुद्दा भन्नाले रिट निवेदन समेतलाई सम्झनुपर्छ। रजिस्ट्रार भन्नाले अदालतको रजिस्ट्रार सम्झनुपर्छ र सो शब्दले कायम मुकायम वा निमित्त भई काम गर्ने सहरजिस्ट्रार वा अन्य अधिकृतलाई समेत जनाउँछ। समिति भन्नाले परिच्छेद १३ बमोजिमको समिति सम्झनुपर्छ। सम्बन्धित अधिकारी भन्नाले मुख्य रजिस्ट्रार, रजिस्ट्रार वा निजहरूले अधिकार प्रत्यायोजन गरेको अन्य अधिकृत सम्झनुपर्छ। संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। लिखत भन्नाले अदालतमा दर्ता गर्न ल्याएका उजुरी, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, निवेदन, लिखित जवाफ, लिखित प्रतिवाद समेतका लिखत सम्झनुपर्छ। वैतनिक कानून व्यवसायी भन्नाले नियम १४३ बमोजिम नियुक्त वैतनिक कानून व्यवसायी सम्झनुपर्छ। पेशी व्यवस्थापन निर्देशन समिति भन्नाले नियम ११० ख बमोजिमको समिति सम्झनुपर्छ। पेशी सूची भन्नाले साप्ताहिक पेशी सूची, पूरक पेशी सूची र दैनिक पेशी सूचीलाई सम्झनुपर्छ।